शेरदादालाई प्रश्न।
दाइ र म प्रतिस्पर्धामा थियौँ। मलाई दुःख यस अर्थमा लाग्थ्यो होला, एउटा गैर चलचित्रकर्मीले जितेको भए मलाई दुःख लाग्थ्यो। आज मेरो दाई जित्नु भएको छ। मेरो दाई many many congratulation.
Thank you, thank you, thank you.
धेरै धेरै हामीलाई सपोर्ट गरेर साथ दिएर यहाँसम्म हामीलाई पुर्याउने।
कलाकार सङ्घको इतिहास हो यो, कलाकार सङ्घको इतिहास बचेको हो, हामी सबैले जितेको हो, कलाकार सङ्घले जितेको हो।
चुनाव जीवन होइन, चुनाव एउटा प्रक्रिया हो, चुनाव प्रक्रिया मात्र हो होइन। अनि रबिन्द्र दाईको ठाउँमा एउटा गैर कलाकार जितेको थियो भने चाहिँ मलाई पक्कै दुःख लाग्थ्यो, तर मेरो दाई जित्नु भएको छ। त्यसका
पहिला त जान्छु भने नि उनले बनाएको योजना सम्पूर्ण कलाकर्मीहरूको लागि बनाएको हो। त्यसकारण हामी सबैको एउटा प्रतिबद्धता, त्यो एउटा उसको लगायत सबैको सपना साकार पार्नलाई पनि हो। त्यसले गर्दा
अभियानै थियो रबिन्द्र खड्काको जित नेपाल चलचित्र कलाकार सङ्घ फिल्म इन्डस्ट्रीकै जित भनेर हामीले अभियानै गरेका थियौँ।
सबैभन्दा बढी मत पाउनु भएको छ, तपाईँको के छ?
सम्पूर्ण दर्शकहरूलाई, विशेष गरेर चलचित्रकर्मीहरू, मेरा सिनियरहरू, मेरा सहकर्मी, सञ्चारकर्मी सम्पूर्णलाई मलाई जसले भोट दिनुभयो यहाँ आएर उहाँहरूलाई आभार प्रकट गर्दछु, हृदयदेखि नमन। आज रबिन्द्र खड्का दाई जित्नु भएको छ। मैले धेरै पटक भनेको थिएँ, चुनाव मेरो जीवन होइन, चुनाव एउटा प्रक्रिया हो। दाई र म प्रतिस्पर्धामा थियौँ। मलाई दुःख यस अर्थमा लाग्थ्यो होला, एउटा गैर चलचित्रकर्मीले जितेको भए मलाई दुःख लाग्थ्यो। आज मेरो दाई जित्नु भएको छ। मेरो दाई many many congratulation.
Thank you, thank you, thank you.
यसमा तपाईँको भनाइ के छ होइन? अब जस्तो अब आज एक दिन त प्रतिस्पर्धा रह्यो, अब भोलिको दिनबाट कसरी हेर्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
होइन, यस्तो हुन्छ, भोलिको दिन आज प्रतिस्पर्धा पनि हामीले सुरुमै दाजु र बहिनीको नाताबाट हामीले अँगालो मारेर फोटो खिचेर गरेका छौँ।
हजुर महोदय, एकछिन।
यो चुनाव जीवन होइन, चुनाव एउटा प्रक्रिया हो, चुनाव प्रक्रिया मात्र हो होइन। अनि रबिन्द्र दाईको ठाउँमा एउटा गैर कलाकार जितेको थियो भने चाहिँ मलाई पक्कै दुःख लाग्थ्यो, तर मेरो दाई जित्नु भएको छ।
Thank you, thank you,
त्यसकारण म एकदमै ह्याप्पी छु। सम्पूर्ण मलाई मतदान गर्नुहुने सम्पूर्णमा हृदयदेखि आभार।
thank you,
रबिन्द्र दाई हुनुहुन्छ, नेपाल चलचित्र कलाकार सङ्घमा उहाँले गर्नुभएका प्रतिबद्धताहरू चाँडै पुरा हुन्। उहाँको सम्पूर्ण टिमलाई many many congratulations.
thank you very much, thank you very much.
Thank you दाई।
एकदम धेरै धेरै बधाई दाइ।
अब मेरो तर्फबाट जुन
दाइ एकदम।
र के कारण थियो होला अलिकति तपाईँ अगाडि आउन सक्नु भएन, के समीक्षा गर्नुभयो यो बिचको दौरानभित्र भोट चाहिँ गरिरहँदाखेरि चाहिँ?
अहिले मैले यसो भनिरहँदा फेरि हार्ने मान्छेले यसो भन्यो भन्ने हुन्छ होइन। मैले केही पनि भनिनँ। सायद मेरोभन्दा लोकप्रियता दाईको थियो होला, सायद मभन्दा सिनियर दाई हुनुहुन्थ्यो। त्यस कारणले मैले गलत चिजहरू केही
पक्कै पनि
thank you, thank you,
पनि बोल्दिनँ। धेरै कुराहरू छन् यहाँभित्र। भोलि चलचित्र कलाकार सङ्घको एउटा आजीवन सदस्य भएका नाताले धेरै कुराहरू खोज्न पर्ने हुन्छ होइन। त्यस कारणले अहिले मैले मिडियामा बोलिनँ। मेरो दाईले जित्नुभएको छ, उहाँको टिमले जितेको छ। म सहर्ष दाई र दाईको टिमलाई बधाई दिन्छु। दाई, तपाईँले भनेका प्रतिबद्धताहरू भोलि पुरा गर्नु भएन भने तपाईँको बहिनी फेरि पनि तपाईँको अगेन्स्टमा जान सक्छ, ख्याल गर्नु होला।
thank you very much, thank you. मैले प्रतिबद्धता गर्नैका लागि मात्रै मैले प्रतिबद्धता, thank you, thank you बहिनी, thank you, thank you, thank you,
चाँडै नै घर बनोस् दाई। हामीले पशुपतिको आर्यघाटमा भुइँमा पार्थिव शरीर घाम र पानीमा लडाउनु नपरोस्।
thank you very much, thank you, पक्का पक्का,
दाईको कार्यकालमा घर चाँडै बनोस्। हामी समग्र चलचित्रकर्मीले गर्व गर्ने एउटा छानो दिनुहोस्, त्यसमा सरिता Lamichhane साथमा छ।
thank you, thank you, thank you Kabita,
Rabindraji, जसो जाँदा जाँदै होइन मिडियाको अगाडि हुनुहुन्छ तपाईँ अब अध्यक्ष बनेपछि होइन कलाकारले के नयाँ परिवर्तन पाउने त?
Thank you thank you
के घर मात्र उद्देश्य हो र होइन? के भन्न चाहनुहुन्छ आज त्यस्तो एउटा प्रतिबद्धता व्यक्त गरिदिनुहोस् है।
धेरै धेरै होइन होइन, मैले 21 बुँदे प्रतिबद्धता जाहेर गरेकै छु होइन। अरू सबभन्दा पहिला त्यो घरै घर मात्र त पहिला पहिला ओत नभइकन भोट मागिने भनेर मैले पहिले भनेको थिएँ, त्यो भयो। र अब मैले भवन बनाउनु त पर्छ पर्छ, किनभने हाम्रो अग्रज अध्यक्षज्यूहरूले पनि यही चाहेका थिए। र अहिले भर्खर रामकेशर बोगटीजीले पनि एउटा उहाँ हाम्रो धेरै अहिले जुन मैले यो पदाधिकारी साथीहरूलाई फेरि मैले रिपिट गरेको छु। र भवन बन्छ बन्छ र भवन पछि अरू कार्यक्रमहरू थुप्रै हुन्छ। सबभन्दा एकैचोटि भन्दा पर्दा चलचित्र कलाकर्मीहरूको हक हितको लागि म अगाडि बढ्छु। अब के भनेर अहिलेको अहिले प्लान भन्दा नि हामी सबै अब बहिनी सरिता बहिनी लगायत हाम्रा पूर्वज अध्यक्ष लगायत सल्लाहकार लगायत सबैलाई राखेर मात्रै म अन्य त्यसपछि फेरि यस्तै गरेर हामी तपाईँहरूसँग म यो एउटा पत्रकार सम्मेलन गर्छु। Thank you very much सबैलाई।
दाई, एउटा आग्रह मेरो, नेपाल चलचित्र कलाकार सङ्घ जहिले पनि कलाकारहरूको घर हुनुपर्छ। कलाकार सङ्घभित्र पार्टीको राजनीति हाबी हुनु हुँदैन।
म यो पार्टीको, म यो पार्टीको भनेर नगरिदिनु होला, पार्टीको राजनीति हाबी हुन नदिनु होला। म पनि कुनै न कुनै एउटा पार्टीमा आस्था राख्छु, म पनि भोटर हो, म सचेत नागरिक भएको हैसियतले एउटा पार्टीमा आस्था राख्छु म। तर मैले नेपाल चलचित्र कलाकार सङ्घमा पार्टी हाबी हुनुपर्छ कहिले पनि भनिनँ। र पार्टी हाबी भयो भने हामी जस्तै तमाम कलाकारहरू तपाईँहरूलाई ढकढक्याउन, तपाईँहरूलाई सचेत गराउन आउँछौँ। नेपाल चलचित्र कलाकार सङ्घलाई विशुद्ध हामी कलाकारहरूको घर बनाइदिनुहोस्, हाम्रा मुद्दा र मामलाहरू उठाइदिनुहोस्, हाम्रो बारेमा कलाकारका बारेमा बहस गरिदिनुहोस्, हाम्रा मुद्दाका बारेमा राजनीति गराइदिनुहोस्। विनम्र अनुरोध दाइ।
Thank you very much. तपाईँ त बहिनीलाई थाहा छैन कि थाहा छ, थाहा छैन, म अहिले जितेको मेरो सफल, म अहिले जुन सबैले भोट बढी दिएको कारण चाहिँ यही मैले सुरुमै औँला ठडाएको थिएँ कि मेरो चलचित्र कलाकार सङ्घमा पार्टी प्रति आस्था सबैका होलान् आफ्नो, तर चलचित्र कलाकार सङ्घमा राजनीति गर्नु हुँदैन भनेर अगाडि बढ्ने र मैले जहिले पनि औँला ठडाइरहने मान्छे मै हुँ। र आज मैले जति म सफल भएको पनि यही कारणले पनि अझ सबैको छ, चाहे मैले त्यो उहाँको पछाडि के थियो थाहा छैन, त्यो जुन मेरा भोटरहरूको पछाडि के थियो थाहा छैन, मेरा उम्मेदवारको पछाडि के छ थाहा छैन, स्वतन्त्र रूपमा हामी अगाडि बढेका छौँ। निश्चय पनि मेरो आवाजै त्यही छ कि कलाकार सङ्घमा राजनीति गर्नु हुँदैन भन्ने आवाजै भएर म आज सफल भएको, बहिनीले त्यसमा पिरे गर्नु पर्दैन। Thank you, thank you very much, thank you, thank you, thank you,
Thank you दाइ, thank you, thank you so much.
Photo लिउँ, photo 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 लिउँ, photo.
भयो। सबभन्दा पहिला तपाईँहरूले हामीलाई बधाई दिनुभन्दा पहिला तपाईँहरूप्रति, सञ्चारकर्मी मित्रहरूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। र हामी सम्पूर्ण चलचित्र आज जुसको जित भइरहेछ, रविन्द्र खड्काको पनि होइन, रेजिना उप्रेतीको पनि होइन, पवित्र आचार्यको पनि होइन, वा हाम्रो पन्ना अधिकारीको पनि होइन, हाम्रो गीता नेपालको पनि होइन, सम्पूर्ण चलचित्र कलाकारहरूको र यो चलचित्र कलाकार सङ्घको जित मानिन्छ हामी। Thank you, thank you, thank you.
रेजिनादी के भन्नुहुन्छ?
हाम्रो अभियानै थियो रविन्द्र खड्काको जित नेपाल चलचित्र कलाकार सङ्घ फिल्म इन्डस्ट्रीकै जित भनेर हामीले अभियानै गरेका थियौँ।
सबैभन्दा बढी मत पाउनु भएको छ, तपाईँको के छ?
एकदमै खुसी छु सबैजनालाई, मलाई सपोर्ट गर्ने मेरो सञ्चारकर्मी, मेरो अग्रज, हाम्रो कलाकार सङ्घको तटस्थ समिति अग्रज हाम्रो आदरणीय निरसा दा, मोहन निरौला दा, सबैजना र हामीलाई माया गर्ने सम्पूर्ण हाम्रो भोटर मेम्बर, उहाँहरूले यदि भोट नदिनु भएको भए सायद म सर्वाधिक हुन्न थिएँ होला।
हाम्रो महासचिव आएर देखिनँ क्या मैले? हजुर, एकछिन।
सबैजनाको साथले प्यानल विजयी हुनु भनेको, प्यानललाई एक्सेप्ट गर्नु भनेको सबैले चाहिँ हामीलाई स्वीकारेको हो।
हाम्रो
प्यानलले हाम्रो जित भएको छ।
एकजना छुट्नु भएको छ तपाईँहरूको टिमको होइन, के भन्नुहुन्छ?
अब हाम्रो चेतबहादुर सिंह राजा, चेतबहादुर सिंह राजा जसले पहिला पनि काम गर्नुभयो र त्यसलाई मूल्याङ्कन गरेर मैले अनुरोध गरेँ, आउनुभयो, उहाँको पनि विजय भयो। हजुर हजुर, उसलाई बोलाउन, भान्जा खोइ, भान्जा
र हाम्रो यो जितमा हामीलाई हाम्रो अभियानमा हामीलाई साथ दिने हाम्रो निवर्तमान कोषाध्यक्ष बिमला केसी, उहाँको मुख्य भूमिका, सबैजनाको मुख्य भूमिकाले आज हाम्रो जित भएको छ।
कहाँ गयो हाम्रो बिमला? ए
बिमला केसी
एकजना छुट्नु पनि दाइ, एकजना छुट्नु पनि, एकजना छुट्नु पनि।
हजुर,
हात चेपेर मलाई केही छैन।
अब हामी पहिला सरसल्लाह गर्छौँ कसरी लान्छौँ भन्यो भने उनले बनाएको योजना सम्पूर्ण कलाकर्मीहरूको लागि बनाएको हो। त्यसकारण हामी सबैको एउटा प्रतिबद्धता, त्यो एउटा उसको लगायत सबैको सपना साकार पार्नलाई पनि हो। त्यसले गर्दा
हाम्रो विशेष हाम्रो अभियान जिताउमा
उसले उहाँ सबभन्दा महत्त्वपूर्ण कुराहरू थुप्रै छन्, तीमध्ये हाम्रो बिमला केसी हो जित।
बिमला केसी धेरै धेरै हामीलाई सपोर्ट गरेर साथ दिएर यहाँसम्म हामीलाई पुर्याउने।
कलाकार सङ्घको इतिहास हो यो, कलाकार सङ्घको इतिहास बचेको हो, हामी सबैले जितेको हो, कलाकार सङ्घले जितेको हो।
सेत दादालाई प्रश्न।
पहिला त
यता नि क्यामेरा, यता क्यामेरा, यता चाहिँ।
सबैभन्दा पहिले त सञ्चारकर्मी मित्रहरूलाई धन्यवाद। त्योभन्दा बढी धन्यवाद मलाई मतदान गर्नुहुने र मेरो टिमलाई अत्यधिक मतले विजयी गराउनु हुने सबैभन्दा बढी मेरो भगवान भनेको मेरो मतदाता हुन् र सम्पूर्ण चलचित्रकर्मी र चलचित्र पत्रकार साथीहरू एउटा समन्वय भएर जानेछौँ।
हामी धैर्य धारण गरेर जानेछौँ। एकदम हामी यसलाई एउटा पर्वको रूपमा लिएर जानेछौँ। जस्तो सचिव हुँदाखेरि तत्कालीन अध्यक्षज्यू रामकेशर बोगटीज्यूले एउटा उहाँले ल्याएका सपनाहरू थिए, ती सपनाहरू केही पर्सेन्ट सफल पनि भएका छन् र केही अलिकति अधुरा पनि छन्, किनकि उहाँ बिचैमा दिवंगत हुनुभयो र उहाँलाई कदर गर्दै, उहाँको आत्मालाई सम्मान गर्दै उहाँले ल्याएका नीतिहरूलाई हामीले समर्थन गरेका थियौँ। ती समर्थन अनुरूप बाँकी रहेका छन् भने तिनलाई हामी पुरा गर्नेछौँ। सचिवमा हुँदा गर्न नसकेका कार्यहरूलाई हामी अब महासचिव हुँदा मैले ती पुरा गर्नको लागि पुरा टिम र अध्यक्षज्यूसँग, उपाध्यक्षज्यूहरूसँग सबैसँग मिलेर जानेछु। यही हाम्रो प्रतिबद्धता हो र यही हाम्रो सफलता हो।
के के हुन्छ तपाईँको कार्यकालमा?
अब हेर्नुहोस्, जस्तो अहिलेको अध्यक्षज्यूले 21 बुँदे कार्यक्रम ल्याउनु भएको छ, त्यति सबै कुरा त अहिले मैले एकदम छोटो समयमा भन्न सक्दिनँ। पहिलो भवन निर्माणको कुरा हो, सेलिब्रिटी कार्डका कुराहरू हुन्, आचार संहिताका कुरा हुन्, पारिश्रमिकका कुराहरू हुन्। पारिश्रमिक भन्नाले एउटा आर्टिस्टको मात्र पारिश्रमिक होइन, सबैभन्दा पहिले हामी प्राविधिकहरूको तय गर्छौँ। पारिश्रमिकको कुरो गर्नु पर्दाखेरि प्राविधिक पहिला हो, स्पोर्ट बोयदेखि लिएर डिरेक्टरसम्म यिनी कुराहरूलाई लिखित रूपमा हुनुपर्छ भन्ने हामी छौँ, एकदमै मान्यतामा छौँ। त्यो पछि अब भवन त हामीले भनि नै हाल्यौँ र सबैभन्दा अझ त्योभन्दा ठुलो कुरो के हो भने राष्ट्र, राष्ट्रियता र लोक संस्कृति नमेटिने गरेर मुभीहरू बन्नुपर्छ, आर्टिस्टहरू त्यही खालले एक्ट हुनुपर्छ भन्ने यी मान्यताहरू अगाडि बढाउँदै हामीले चलचित्र कलाकर्मीको हक हितका लागि, चलचित्र कलाकर्मी भन्नाले फिल्ममा खेल्नेहरू मात्र होइन, फिल्म बनाउने मात्र होइनन्, हामीले मेन के अरे प्राविधिक क्यामेरादेखि लिएर सम्पूर्ण साथीहरूको हकहितका लागि हामी लाग्नेछौँ। यही नै हाम्रो सबैभन्दा ठुलो प्रतिबद्धता हुनेछ।
हुन्छ, शुभकामना।
धन्यवाद छ।
विशिष्ट कलाकार, वरिष्ठ कलाकार, सबै सहयात्री साथीहरू सम्पूर्णलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद।
तपाईँ त निर्विरोध चयन हुनुभयो, तपाईँलाई कसैले भोट हाल्नु परेन होइन?
हो, हाल्नु परेन मलाई।
कस्तो लागिरहेछ अरूलाई भोट हालेर केही मतले बढी भइरहँदा कम भइरहँदाखेरि तपाईँ त अगाडि नै घोषित भइसक्नु भएको थियो।
हो, अब एक हिसाबले त मलाई त्यत्रो विश्वास गरेर यत्रो कोषाध्यक्ष जस्तो चाहिँ एउटा गरिमामय पदमा, एउटा चाहिँ जिम्मेवार पदमा चाहिँ मलाई स्वत सबैले छोडिदिनु भयो। त्यसको लागि चाहिँ मेरा सहकर्मी मित्रहरू, मेरा अग्रज कलाकारहरू सम्पूर्णलाई चाहिँ मुरी मुरी एकदमै धन्यवाद, म आभारी छु। र अहिले पछि चाहिँ आफ्नो प्यानलको चाहिँ अलिकति कम्पिटिसन, म चाहिँ यो मत गन्ने उसमा पनि बसेको थिएँ, त्यसमा चाहिँ अलिकति कम्पिटिसन भएर बराबर बराबर कहिले कम बेसी भएर आउँदा चाहिँ आफूलाई कस्तो कस्तो लाग्ने, तर चाहिँ अन्त्यमा चाहिँ प्यानलकै जित भयो, विजय भयो, एकदमै त्यसको लागि खुसी भइरहेछ। धन्यवाद।
यो अहिले चुनाव जित्दै गर्दा यो माहौलमा, यो रौनकमा चाहिँ धेरै कुराहरू देखाइन्छ, भवन बनाउनेदेखि लिएर धेरै कुराहरू भन्नुभएको छ अहिले, तर यो वर्षौँसम्म पनि पुरा हुँदैन कि भन्ने धेरैको आशंका पनि छ। हुन त गत वर्षका अध्यक्ष अथवा योभन्दा अगाडि दाइ हुँदै गर्दा अध्यक्ष हुँदाखेरि कतिपय कुराहरू गर्न सक्नु भएको थिएन। के विश्वासले फेरि पनि अरू कलाकारहरूले विश्वास गर्ने?
अब यसमा हामीले अघिल्लो कार्य समितिको चुनावमै हामीले घोषणा गरेका थियौँ भवन निर्माण गर्ने भनेर। हाम्रा चाहिँ आदरणीय हाम्रा स्वर्गीय अध्यक्ष रामकेशर बोगटीज्यू लगायत हाम्रो सपना थियो, त्यो हामीले पुरा गर्न सकिएन। किन सकिएन भन्दाखेरि हामीले चाहिँ जग्गा उपलब्ध गराउन सकेनौँ। हाम्रो कलाकार सङ्घको नाउँमै भएको जग्गा पनि कसैले चाहिँ स्थानीयले भोगचलन गरिदिएर हामीसँग पूर्जा छ, जग्गा छैन। यदि जग्गा उपलब्ध भएको खण्डमा चाहिँ हामीले चाहिँ जग हालिसक्थ्यौँ, यो भवन चाहिँ पुरा भइसक्थ्यो। किन भन्दाखेरि भवन निर्माणको लागि हामीले करिबन 50 लाखको चाहिँ फन्ड हामीले तयारी गरिसकेका छौँ, सङ्घको नाउँमा छ। अब जग्गा उपलब्ध हुने बित्तिकै पहिलो कामै कलाकार सङ्घको भवन निर्माण गर्नेछौँ। यो हाम्रो अठोट हो यो पालिको।
हस्, कार्यकालको शुभकामना छ तपाईँलाई।
धन्यवाद यहाँहरूलाई पनि, यहाँहरूले आफ्नो अमूल्य समय दिनुभयो। Thank you.
यसो राखिदिन्छ। यता हेरिदिनु होला, यता हेरिदिनु होला, यता हेरिदिनु होला।
यता हेर्नु होला, यता।
माधवजी तपाईँ बस्नु त।
यो अहिले फोटोमा राम्रो आउनु पर्दैन।
चाहनाले जित्यो है, चाहनाले जित्यो।
मेम्बर हुनुहुन्छ हाम्रो कलाकार सङ्घको भोटर सबैजनालाई, मलाई सपोर्ट गर्ने मेरा चलचित्रकर्मी, मेरा साथीभाइ, मेरा शुभचिन्तक सबैजनालाई, पत्रकार साथीभाइहरू सबैजनालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने सर्वाधिक भोट हुनु भनेको सबैले मलाई भोट दिएर माया गर्नुभयो, सपोर्ट गर्नुभयो, त्यसले गर्दा सबैजनालाई धेरै।
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सनु भएको हुनसक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।